अनि हामी शरीरमा तृप्त भए पनि आत्मामा चाहिँ अलिअलि भोकै हुन्छ अरे क्या। त्यसरी आज अनि हामीलाई आत्मिक रूपमा अनि भोजन लिएर आउँदै हुनुहुन्छ। अनि यसै मण्डलीका हाम्रो आदरणीय गुरुबा पास्टर जीवन श्रेष्ठ, उहाँलाई यो समय म दिनेछु। सबैजना ताली बजाएर उहाँलाई स्वागत गरौँ।
हुन्छ, प्रभुमा आदरणीय प्रभुका जनहरू, विशेष गरेर हाम्रो एल्डर डिकनज्यूहरू सबैलाई म ख्रिस्टीय वरदान जय मसीह भन्न चाहन्छु। प्रभुले यहाँ सबैजनालाई आशिष दिनुभएको होस् र विशेष परमेश्वरलाई धन्यवाद होस् है। अनि मैले यो चाहिँ कतारमा गएर सिकेको कुरा चाहिँ हो, के भन्दाखेरि सुरुमा एउटा यहाँ आएर बोल्दाखेरि चाहिँ प्रभुका जनहरूलाई आदरपूर्वक सम्बोधन गरेर बोल्दाखेरि चाहिँ अझै आशिषमय हुँदो रहेछ है। अनि त्यहाँको चाहिँ सेवाहरूमा एकदमै त्यो प्रकारको आदर गरेर बोलिएका कुराहरू चाहिँ मैले देखेँ। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ अभ्यास गर्दा अझै उचित हुन्छ भन्ने चाहिँ मलाई लाग्यो। अनि अघि सूचनाहरू सुन्दै थियो, अनि प्रभुलाई एकदम धन्यवाद होस् होइन। यहाँ हाम्रो तिनजना आज प्रभुको महान आज्ञा पुरा गरेर बप्तिस्मा लिनुभएको छ। एकचोटि उहाँहरूलाई उठिदिनु अनुरोध गर्न चाहन्छु है। मण्डली परिवारले पनि देखुन् र उहाँहरूको लागि प्रार्थना गरून् भनेर तिनजना व्यक्तिहरू हुन्छ। किन भन्दाखेरि परमेश्वरले जुन योजना राखेर सृष्टि गर्नुभयो नि मानिसलाई, आज उहाँहरू तिनजना चाहिँ त्यो योजना अनुसार अगाडि बढ्दै हुनुहुन्छ। आमेन है। परमेश्वरले मानिस जातिलाई चाहिँ उहाँसँगै रहनु भनेर, उहाँसँग सङ्गति गर्नु भनेर परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। मानिस मात्रै यस्तो प्राणी हो जो चाहिँ होइन अरू प्राणीहरूभन्दा भिन्न छ। विज्ञानले पनि भलै कति वैज्ञानिकहरूले विश्वास नगर्ला प्रभु हुनुहुन्छ भनेर, तर बाइबलले त स्पष्टसँग भन्दछ, मूर्खले मात्रै आफ्नो हृदयमा भन्छ ईश्वर छैन भनेर है। विज्ञानले भन्ला ईश्वर छैन भनेर, तर पनि विज्ञानले के भन्छ भने मानिस चाहिँ के हो, सर्वश्रेष्ठ प्राणी हो। बुझ्दै हुनुहुन्छ? यदि परमेश्वरले नि त्यो वैज्ञानिकहरूलाई पनि यहाँनिर अलिकति त्यो सेतो सेतो कुरा के भन्छ त्यसलाई थाहा छैन, के भन्छ, दिमाग भन्छ होइन, गिदी भन्छ होइन, त्यो कुरा चाहिँ नहालिदिएको भए नि त्यति ठुलो गफ पनि गर्नु सक्थेन तिनीहरूले होइन। बुझ्दै हुनुहुन्छ? आविष्कारहरू गर्नु सक्ने थिएन। तर परमेश्वरकै सृष्टि भइकन कतिचोटि परमेश्वरलाई च्यालेन्ज चाहिँ गर्न खोज्छ, तर पनि मानिसले सक्दैन है। आखिरीमा सबै मानिसहरू परमेश्वरकै हातको सृष्टि हो। परमेश्वरले अनि मानिसहरूलाई उहाँले चाहे अनुसार गर्नुहुन्छ। इभेन शासकहरूलाई पनि खोलाको पानीलाई जता मन लाग्यो त्यतै बगाए चाहिँ परमेश्वरले तिनीहरूको मन परिवर्तन गर्नुहुन्छ भनेर परमेश्वरको वचनमा लेखिएको छ। आमेन। अनि त्यही भएर बधाई छ, किनभने परमेश्वरको योजना अनुसार हिँड्दै हुनुहुन्छ। अनि हामी मण्डली परिवार खुसी छौँ र स्वर्गमा झन् ठुलो रमाहट भएको छ, किनभने हराएको भेडा एउटा मात्रै फर्केर आउँदा पनि स्वर्गमा चाहिँ रमाहट हुन्छ भनेको छ। आमेन, हालेलुया। खै त अझै ओसिएको जस्तो भयो त। आमेन है। अलिकति जोस हुनु पर्यो है। हामी सेलाउनु भएन प्रभुको जनहरू है। अनि त्यसपछि अर्को कुरा चाहिँ हामी उतै थियौँ होइन। एकदम म केही आशिषहरू नै बाँड्छु आज चाहिँ, वचन मात्रै भन्दाखेरि पनि। अनि तपाईँहरू सबैजनालाई साँच्चै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रार्थनाको कारणले गर्दाखेरि हामी दुवैजना कतारमा पुगेर आउने मौका परमेश्वरले दिनुभयो है। वास्तवमा अब त्यो ठाउँ धेरै अगाडि म बाइबल यात्राको लागि गएको थिएँ 2010मा। अनि त्यसपछि त्यहाँ जाने मौका भएको थिएन। अनि त्यो ठाउँमा चाहिँ धेरै विश्वासीहरू छन् है।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको, अनि त्यति मात्रै नभएर उता सिक्किम, दार्जिलिङ कता कताको पनि नेपाली भाषा बोल्नेहरू चाहिँ सबैजना एकै ठाउँमा आएर सङ्गति गर्नेछन्, गर्दै गरिराखेको हुनुहुन्छ। अनि 1000-1200 जनाको सङ्ख्यामा उहाँहरू हुनुहुन्छ, तर भिन्दै भिन्दै ठाउँहरूमा चाहिँ उहाँहरूले के गर्नुहुन्छ, सङ्गति गर्नुहुन्छ है। लगभग त्यस्तै नै होला नि होइन, 1000-1200 जना भन्दै हुनुहुन्थ्यो। अनि त्यो उहाँहरूको सङ्गतिमा त्यतिजना हुनुहुन्छ। अनि विभिन्न मण्डलीबाट कतिजना चाहिँ त्यहीँनिर आएर नै विश्वास गर्नुभएका मान्छेहरू धेरैजना हुनुहुन्छ। अनि विभिन्न ठाउँका मानिसहरू त्यसरी सँगै बसेर आराधना गरिराखेको है। अनि मैले त्यहाँनिर त्यो गरेको देख्दाखेरि नि एउटा कुरा के पनि भने भन्दाखेरि अनि स्वर्गको एउटा झलक चाहिँ त्यहाँनिर देख्ने मौका भयो। आमेन। किन भन्दाखेरि सबै जातिका, सबै भाषाका, सबै कुलका, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेहरू चाहिँ त्यहाँनिर आराधना गरिराखेको। त्यति मात्रै होइन, अनि अर्को एउटा ठुलो आशिषको कुरा चाहिँ के लाग्यो भन्दाखेरि अनि त्यहाँनिर चाहिँ कतारको सरकारले एउटा ठाउँ छुट्याइदिएको रहेछ। बुझ्दै हुनुहुन्छ? एउटा ठाउँ चाहिँ अलग गरिदिएको रहेछ। अनि त्यो ठाउँमा चाहिँ घरहरू पनि बनाउने अनुमति दिएको रहेछ क्या। अनि ठुलो कम्पाउन्ड रहेछ, अनि पार्किङ एरिया पनि ठुलो रहेछ। अनि त्यो ठाउँमा चाहिँ धेरै खालका क्रिस्चियनहरू, धेरै जातिको क्रिस्चियनहरू के होइन, त्यहाँनिर अङ्ग्रेजी भाषा बोल्नेहरू पनि, विभिन्न किसिमका मलयालमहरू, अनि विभिन्न किसिमको भाषा बोल्नेहरू त्यहाँनिर छुट्टै छुट्टै त्यो एउटै कम्पाउन्डभित्र थुप्रो बिल्डिङहरू रहेछ। बुझ्दै हुनुहुन्छ? थुप्रो बिल्डिङहरू रहेछ। अनि त्यो बिल्डिङभित्र पनि कोठा कोठा पार्टिसन रहेछ कि। अनि त्यहाँनिर चाहिँ दुई दुई घन्टाको पालो पाउँदो रहेछ। बुझ्नुभयो? त्यहाँ हरेक हलहरूमा चाहिँ पालो पालो छ त्यहाँनिर चाहिँ सिस्टम के। 2 घन्टा एउटा समूहले आएर सङ्गति गरेपछि तिनीहरू जानु पाएको छैन, फेरि अर्को समूह रेडी भएर बस्दो रहेछ। अनि त्यो हलमा फेरि सङ्गति गर्ने, त्यस्तो गर्दा गर्दा त्यहाँ त लाखौँको सङ्ख्यामा चाहिँ सङ्गति हुँदो रहेछ। अनि मैले सोध्दै थिएँ कति हुन्छ यहाँ मान्छे भने बिहानदेखि बेलुकासम्म त्यस्तै आएको आएकै छ, गएको गएको गएकै छ है। त्यो हलबाट निस्किँदा मान्छे कस्तो हुन्छ त्यस्तै जस्तो कि आउनेहरू आइरहेको छ, जानेहरू गइरहेको छ। अनि हरेक भाषाको हरेक जातिको मान्छेहरू चाहिँ त्यहाँनिर आएर प्रभुको प्रशंसा गरिरहेको। आमेन। अनि एउटा मुस्लिम कन्ट्रीमा पनि के, मुस्लिम राष्ट्रमा पनि त्यो प्रकारको मानिसहरू आएर आराधना गरेको देख्दाखेरि नि साँच्चै नै मैले प्रभुलाई धेरै महिमा दिएँ। अनि त्यो कारणले नै हुनसक्छ प्रभुले त्यो देशलाई आशिष दिँदै हुनुहुन्छ। आमेन है। अनि त्यो देश विकसित पनि हुँदैछ। हुन त कति समस्याहरू आएको रहेछ त्यो देशमा, अहिले चारैतिरबाट नाकाबन्दी गरिदिएको छ, तापनि त्यो देशमा भोकमारी लागेको छैन है। त्यो चाहिँ एउटा प्रभुको निम्ति एउटा ढोका खोलेको कारणले हुनसक्छ। अनि त्यो देशमा चाहिँ परमेश्वरको केही न केही आशिष चाहिँ परेको छ। आमेन। अनि त्यो कुरा महसुस गर्ने मौका भयो। अनि हामी जब त्यहाँनिर बस्दै थियौँ अनि एउटा खबर पनि हामीले सुन्यौँ यहाँनिर। अनि त्यो हामी ठ्याक्कै गएको भन्दा पछिल्लो हप्तामा नै यहाँनिरको साउन्ड सिस्टम चाहिँ त्यति राम्रो काम नगरेको कुरा हामीले सुन्यौँ। अनि हामी एकदम दुखी पनि भएको थियौँ। अनि हामी प्रार्थनाहरू गरिरहेका थियौँ है। अनि आज सूचनामा भन्दै थियो लगभग 40,000 चाहिँ आयो भनेर होइन। अनि त्यो चाहिँ के भन्दाखेरि हामीले एकदम प्रार्थना गर्दै थियौँ। अनि त्यहाँनिर पिङ्कीको भाइसँग हामीले प्रार्थनाको विषय बाँड्यौँ होइन, रघुनाथसँग। अनि रघुनाथले चाहिँ हृदय खोलेको त्यो चाहिँ त्यसो भएदेखि यो साउन्ड सिस्टम किन्नको लागि भनेर चाहिँ होइन, उसको तर्फबाट चाहिँ त्यो 40,000 रुपियाँ चाहिँ आएको छ होइन। अनि प्रभुलाई महिमा होस्। अनि प्रभुलाई हामीले महिमा, प्रभुको महिमाको निम्ति चाहिँ हामीले मुठी खोल्न पर्छ अनि हाम्रो जीवनमा आशिष आउँछ। आमेन। हुन त अब कति पर्छ थाहा छैन, अझै धेरै राम्रो खालको लियो भने त अघि मिसले भने जस्तै 6-7 लाखै पर्ला। हामी त्यति महँगो चाहिँ नलिने भन्ने विचार गर्दैछौँ होइन। तर जति सक्छौँ प्रभुको इच्छा अनुसार सकेसम्म राम्रो नै है, राम्रो नै लिने चाहिँ हाम्रो प्रार्थना छ, ताकि घरिघरि प्रभुको सेवामा चाहिँ डिस्टर्ब नभइराखोस् भनेर होइन, अलिकति राम्रो खालको साउन्ड सिस्टम लिने प्रार्थना छ। तपाईँ प्रार्थना गर्नुहोस्, प्रभुको निम्ति जे गर्नु सकिन्छ त्यो मात्र गर्नुहोस्। किनभने बाइबलले के भन्छ भने इच्छा नभई नभई होइन, करकापमा परेर पनि होइन, तर खुसी साथ दिनेलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। अनि यदि हृदय खुल्छ भनेदेखि चाहिँ खुसी साथ दिनुहोला। यदि तपाईँको हृदय खोलेन भने नि प्रभुले आफ्नो हृदय चाहिँ खोल्नु भएको छ। आमेन, हालेलुया। है, प्रभुले चाहिँ साँच्चै नै कुनै उत्तम कुराको अभावमा राख्नुहुन्न। यो कुरा चाहिँ हामीले बुझेका छौँ र बुझिराख्नुपर्छ। अनि धेरै ठुलो आशिष चाहिँ हामीले पाएका छौँ, विशेष गरेर यसपालिको कतार यात्रामा। अनि गुरुआमालाई लान पाउने भन्ने त्यति पहिला चाहिँ स्योर थिएन, होइन, गुरुआमा जाने कुरा पनि थिएन, मेरो लागि मात्रै कुरा आएको थियो। अनि मैले चाहिँ त्यो प्रकारले नै तयारीहरू पनि गर्दै थिएँ। अनि कता कता अनि विनोद दाजु आउनुभएको थियो यहाँनिर। अनि विनोद दाजुले चाहिँ होइन गुरुआमालाई पनि लैजानु पाए राम्रो हुन्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो। अनि त्यस कारणले गर्दाखेरि सोच अलिअलि आयो, होइन लानु पो पर्छ कि क्या हो फेरि। अनि पिङ्कीको भिनाजुले पनि अनि बरु म पनि खर्च हाल्छु भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो। अनि त्यसले गर्दाखेरि अब आउने जाने त समस्या, मेन त टिकटको समस्या हो। अनि टिकटको समस्या उहाँहरूले समाधान गर्ने भनेपछि त किन नजाने त भन्ने खालको कुराहरू चाहिँ आयो। त्यसपछि प्रार्थना गऱ्यो, उसको त पासपोर्ट पनि बनेको थिएन। तर परमेश्वरले त्यो सबै कुराहरूमा यति भनौँ न छोटो समयमा सबै कुराहरूमा सहायता गर्नुभयो कि परमेश्वरको योजना जहाँ हुन्छ नि त्यहाँनिर चाहिँ अचम्मको काम हुँदो रहेछ। आमेन। जहाँ परमेश्वरको योजना हुन्छ त्यहाँनिर चाहिँ अचम्मको काम हुँदो रहेछ। अनि हामी अनि त्यो भएर एकदम छोटो समयमा नै हामी निर्णय गरेर अनि पिङ्की र म उसको पासपोर्ट बनाउन भनेर गइ पनि हालेको थियौँ। अनि वीरगन्जमा पुगेपछि पो थाहा भयो उसको। अब मैले चाहिँ के सोचेँ भने श्रीमानै भइसकेपछि, श्रीमानकै नागरिकता भइसकेपछि, श्रीमानकै नामबाट नागरिकता बनाएपछि त अब उतापट्टिको त माइतीपट्टिको केही पनि चाहिँदैन होला भन्ठानेको थियो। त्यहाँ पुगेपछि त सिस्टम त के रहेछ भन्दाखेरि पासपोर्ट बनाउनलाई फेरि बाउको नामको नागरिकता चाहिने अरे, बाउको छैन भने आमाको नागरिकता चाहिने अरे, आमाको नागरिकतामा चाहिँ श्रीमानको नाम हुलाको हुनुपर्ने अरे। त्यस्तो खालको समस्या आयो त्यहाँनिर। अब के गर्ने, नागरिकता लगेको छैन है। अनि त्यतिखेर अनि फेरि यसो विचार आयो, अनि सञ्जीव दाजुलाई फोन गर्नु पऱ्यो भनेर ठ्याक्कै सञ्जीव दाजुलाई फोन गरेको त अनि उहाँ चाहिँ वीरगन्जमै आउँदै हुनुहुँदो रहेछ। आमेन। अनि उहाँसँग चाहिँ फेरि आमाको नागरिकताको फोटोकपी रहेछ उहाँ। अनि त्यसपछि अनि हामीले त्यो फोटोकपी लिएर अनि त्यहाँनिर बुझाउन गएको कि, अनि बुझाउन जाँदाखेरि त अनि फेरि के भन्छ भने आमाको नागरिकताको उसमा चाहिँ पिङ्कीको बुवाको नाम त धनबहादुर पुलामी मगर रहेछ है। अनि पिङ्कीको नाममा चाहिँ पुलामी मात्रै, पिङ्कीको नागरिकतामा चाहिँ बुवाको नाम लेख्दाखेरि चाहिँ धनबहादुर पुलामी मात्रै लेखेको रहेछ कि। अनि त्यहाँ चाहिँ आमाको नागरिकतामा त मगर पनि छ। अनि त्यसपछि फेरि त्यो कुरालाई पनि उनीहरूले पोइन्ट आउट गरे कि, अनि यो त मिल्दैन भन्न थाल्यो है। अनि पुलामी भनेको नि मगर त हो नि भनेर भनेको, तर यहाँ लेखेको छैन त्यहाँ लेखेको छ अरे कि। अनि त्यो कुराले नि निकै उ गर्न लाग्यो, होइन के हो भनेर फेरि उसमा नि पऱ्यौँ। अनि त्यसपछि उहाँले अलिक अप्ठ्यारो अप्ठ्यारो गाउँमा गएर फेरि यो मान्छे एउटै हो भनेर निवेदन लिएर आउनुहोस् अनि मात्र हुन्छ भन्ने खालको कुराहरू गरे है। अनि यदि मैले बनाएर पठाइहालेँ भने नि माथिबाट फर्काइदिन्छ भने जेसुको होस् मिले मिलोस्, अब प्रभुको इच्छा भयो भने जाने, नभए हुँदैन, लु तपाईँले छाप चाहिँ लगाइदिनु भन्यो। अनि त्यसपछि छाप लगाइदिनु भयो क्या। प्रभुलाई एकदमै धन्यवाद होस्। त्यो मान्छेले अब पछि उताबाट फोन आयो भने चाहिँ म केही पनि भन्दिनँ, म रिसिभ गर्दिनँ, यस्तो उस्तो पनि भन्यो तपाईँले भन्नको लागि चाहिँ। अनि छाप चाहिँ लगाइदियो। प्रभुलाई महिमा होस्, आमेन। तर यहाँ आएर बुझेको त आमाको नागरिकतै नचाहिँदो रहेछ त्योभन्दा पछि त है। यहाँ आएपछि त नागरिकतै नचाहिँदो रहेछ है। त्यतिको त्यस्तो अलिकति डर डर जस्तो पनि भयो त्यहाँनिर, किनभने हामीले त्यतिखेर चाहिँ एकदमै प्रार्थनाहरू पनि गऱ्यौँ, प्रभुले सबै कुराहरूमा काम गर्नुभयो अनि सजिलैसँग उसको पासपोर्ट बनियो। अनि हामी एकदमै सकुशल गयौँ। अनि मैले यो भूमिका किन बाँध्दैछु भन्दाखेरि अनि यसपालि श्रीमती साथमा भएको कारणले गर्दाखेरि अनि यसपालिको सेवकाईमा चाहिँ छुट्टै आनन्द भयो। आमेन है, छुट्टै आनन्द भयो। किन भन्दाखेरि त्यहाँनिर चाहिँ हामीलाई बस्नको लागि एकदम टाढोको एउटा घर दिएको थियो। अनि त्यो घर चाहिँ एकदम सुनसान है। त्यो घरमा चाहिँ अब के अरे एउटा परिवार बस्दो रहेछ माथिल्लो तलामा, अनि यतापट्टिको छेउमा नि एउटा मान्छे बस्दो रहेछ, दिनभरि काम गर्न जाने, दिनभरि सुनसान घर त डङ डङ खाली नै है। अनि त्यसपछि पुरै बाहिर उजाड स्थान होइन, चर्को घाम। अनि त्यहाँभित्र चाहिँ हामीलाई प्रभुसँग एउटा समय बिताउने मौका भयो, प्रभुको नजिक जाने मौका भयो है। हामी प्रभुको एकदमै नजिक गयौँ। त्यतिखेर चाहिँ प्रार्थनामा अनि बाइबल अध्ययनमा विभिन्न कुराहरूमा चाहिँ समय बिताउने मौका परमेश्वरले दिनुभयो। आमेन।
आमेन।
अनि त्यसरी प्रार्थना गर्दै गर्ने क्रममा अनि एक दिन चाहिँ जब हामी प्रार्थना गर्दै थियौँ अनि मलाई पनि त्यहाँ बिहानै उठेर प्रार्थना गर्ने म अगुवाई भयो है। बिहान त के हुन्थ्यो, अलिकति दिउँसो नै भइसकेको थियो अनि अलिकति समय नमिलेको कारणले गर्दाखेरि हाम्रो समय चाहिँ हेरफेर भएको थियो। अनि तर त्यतिखेर गुरुआमा चाहिँ सुतिरहेको थियो, मलाई चाहिँ उठेर प्रार्थना गर्ने अगुवाई भयो। अनि म उठेर प्रार्थना गर्दै थिएँ। अनि गर्दै गर्दाखेरि अनि गुरुआमाले चाहिँ त्यहाँनिर गुरुआमा पनि उठ्यो। अनि उठिसकेपछि उसले चाहिँ एउटा दर्शन परमेश्वरले देखाउनु भयो है। अनि के देखेछन् भन्दाखेरि चाहिँ म प्रार्थना गरिराखेको ठाउँमा चाहिँ परमेश्वर उभिराख्नु भएको, अनि परमेश्वरले चाहिँ आफ्नो हातमा चाहिँ के हो यस्तो होइन आगो जस्तै बलेको कुरा चाहिँ के चाहिँ मलाई दिन लाग्नु भएको चाहिँ अनि उनले देखे। अनि त्यसपछि त्यो कुराहरू चाहिँ मलाई उनले भन्यो, अनि यस्तो कुरा चाहिँ म देख्दैछु भनेर भन्दै थियो। अनि म प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ। अनि परमेश्वरले चाहिँ त्यो कुरा मेरो मुखमा हालिदिनु भएको चाहिँ अनि गुरुआमाले देखेछिन् होइन। अनि त्यति नै खेर अनि त्योभन्दा अगाडि मैले कहिल्यै अन्य भाषामा त्यसरी प्रार्थना गरेको थिइनँ। अनि त्यतिखेर चाहिँ अनि परमेश्वरले मलाई एकदम अचानक अन्य भाषा दिनुभयो। त्यतिखेर चाहिँ अनि अन्य भाषाको वरदान दिनुभयो। अनि त्योपछि चाहिँ म एकदमै अन्य भाषामा बोल्न थालेँ। अनि साँच्चै नै अन्य भाषामा परमेश्वरको महिमा गर्दै थिएँ। अनि त्यो बेलामा चाहिँ यस्तो प्रकारले अन्य भाषा आयो। साँच्चै नै म प्रभुलाई एकदमै धन्यवाद दिन्छु, एउटा ठुलो आशिष त्यहाँनिर होइन, एउटा परमेश्वरसँग नजिक हुने मौका पाउँदाखेरि। अनि जब प्रभुको नजिक भएको थिएँ त्यतिखेर चाहिँ परमेश्वरले त्यो प्रकारको एउटा वरदान मलाई दिनुभयो। आमेन, आमेन। है, मैले एकदम चाह गरेको थिएँ। पहिला पहिला त्यति साह्रो मलाई ऊ गाह्रो लाग्थ्यो है त्यो कुराहरूमाथि विश्वास गर्न पनि गयो पहिला पहिला, किनभने म ब्याप्टिस्ट कलेजमा पढेको कारणले गर्दाखेरि। तर बिस्तारै बिस्तारै अब हाम्रो मण्डलीले चाहिँ साँच्चै नै पवित्र आत्माको शक्तिको महसुस गर्नुपर्छ भन्ने कुराको अगुवाई भएको कारणले गर्दाखेरि म आफै पनि मेरो हृदयलाई तयार गर्दै थिएँ। अनि त्यो कुराहरूको लागि मैले चाह गर्दै थिएँ। अनि परमेश्वरले चाहिँ त्यो वरदान मलाई दिनुभयो। आमेन। किन भन्दाखेरि यहाँनिर यसरी लेखेको छ है, पहिलो कोरिन्थी 14 अध्यायमा, पहिलो कोरिन्थी 14 अध्यायमा यसरी लेखेको छ, पहिलो कोरिन्थी 14 अध्यायमा यसरी लेखेको छ, प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिकी वरदानको निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबानी बोल्नको निम्ति भनेको छ। यहाँ चाहिँ आत्मिकी वरदानको निम्ति चाहिँ के गर भनेको छ, उत्कट अभिलाषा राख। अनि कतिजनाले आत्मिकी वरदान हामी पाउँदैनौँ भनेर पहिल्यै मलाई त पाउँदैन क्यारे भनेर हामीले के गरेको हुन्छ, मन बाँधिसकेको हुन्छ कि। अनि त्यसो गर्दाखेरि चाहिँ नपाउने रहेछ। तर बाइबलमा चाहिँ के भनेको छ भने उत्कट अभिलाषा राख। आमेन। के गर? उत्कट अभिलाषा। एकदम उत्कट भनेको एकदमै होइन। अनि त्यसपछि अभिलाषा भनेको कस्तो? पाए पनि ठिक छ नपाए पनि ठिक छ भन्ने हो, मैले पाउनै पर्छ भन्ने खालको के एकदम उत्कट अभिलाषा राख। मैले त्यो वरदान चाहिँ के गर्नुपर्छ, पाउन पर्छ, मलाई त्यो वरदान चाहिन्छ भन्ने खालको चाहिँ के गर्नुपर्ने रहेछ, उत्कट अभिलाषा राख्नुपर्छ। आमेन। अनि मैले चाहिँ त्यो वरदानको लागि प्रार्थना गर्दै थिएँ। अनि साँच्चै नै परमेश्वरले चाहिँ त्यो वरदान मलाई दिनुभयो। अनि एउटा कुरा चाहिँ के भन्दाखेरि त्यो वरदानको लागि मैले केही कुराहरू अनि अध्ययन पनि गर्दै थिएँ, केही व्यक्तिहरूको स्पिच पनि सुन्दै थिएँ, कस्तो चाहिँ हुन्छ त त्यो साँच्चै नै अन्य भाषाको। मैले धेरैचोटि सिकाउँदाखेरि पनि मलाई उदाहरण दिनु गाह्रो हुन्थ्यो है, अन्य भाषा कस्तो हुन्छ होइन।
अनि किन भन्दाखेरि आफूले पाएको छैन नि त, आफूले नपाएको कुरा अरूलाई बताउनु चाहिँ साह्रो गाह्रो हुन्थ्यो है। अनि साँच्चै नै मैले धेरै ठाउँहरूमा उदाहरण दिन्थेँ, मेरो श्रीमतीलाई चाहिँ त्यो वरदान छ, अन्य भाषाको वरदान, किन पहिल्यैदेखि गुरुआमालाई चाहिँ त्यो वरदान परमेश्वरले दिनुभएको थियो। अनि मसँग चाहिँ थिएन है, त्यो वरदान थिएन। अनि त्यो भएर मैले अनुभव गर्नु पाएको थिएन साँच्चै त्यो अन्य भाषाको वरदान चाहिँ कस्तो हुन्छ भनेर। अनि अन्य भाषाको वरदान चाहिँ किन इम्पोर्टेन्ट छ त आजको दिनमा, हामीलाई किन चाहिन्छ त? अन्य भाषाको वरदान चाहिँ अरूलाई म आत्मिकी छु भनेर देखाउनलाई होइन प्रियहरू। मैले वरदान पाएको छु भनेर घमण्ड गर्नुलाई पनि होइन। किनभने यहाँनिर दुई पदमा लेखेको छ, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ र उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। आमेन। बुझ्दै हुनुहुन्छ? जब अन्य भाषामा बोलिन्छ अनि बोल्दाखेरि चाहिँ मान्छेहरूसँग होइन, मान्छेले उसको कुरा नबुझ्ला तर परमेश्वरले चाहिँ त्यो कुरा बुझ्नुहुन्छ। आमेन। किनभने उसले चाहिँ परमेश्वरसँग बोलिराखेको हुन्छ अनि परमेश्वरसँग चाहिँ उसले आत्मामा रहस्यका कुराहरू बोल्छ भनेको छ। आमेन। अनि मैले त्यो अन्य भाषा बोल्दाखेरि चाहिँ अनि कता कता म त त्यो के अरे मुस्लिम भाषा नै, अरबिक भाषा नै हो कि जस्तो पनि लाग्यो, घरिघरि अल्लाह पनि आउँदो रहेछ के बोल्दाखेरि है। अनि नहो कि भनेर मैले त्यहाँनिर विनोद दाजुलाई पनि सुनाएँ क्या, रेकर्डिङ पनि गरेको थिएँ, त्यो छ अझै पनि होइन। अनि मैले दाजुलाई पनि सुनाएँ, यो त अरबिक जस्तो जस्तो लाग्यो भनेको होइन रे होइन, किन भन्दाखेरि त्यो कुरा चाहिँ अरबिक पनि होइन रहेछ, थाहा छैन कुन चाहिँ भाषा हो होइन। अनि बाइबलमा त्यो कुरा पनि लेखेको छ, स्वर्गदूतको पनि भाषा हुन्छ भनेको छ है। अनि त्यो भाषा बोल्दाखेरि चाहिँ यस्तो आनन्द हुँदो रहेछ, प्रभुलाई यति महिमा होस्, यस्तो आनन्द हुँदो रहेछ होइन। अनि त्यतिखेर चाहिँ निन्द्रा पनि नलाग्दो रहेछ है, अप्ठ्यारो पनि नलाग्दो रहेछ, समय बितेको पनि थाहा नहुँदो रहेछ। अनि मलाई होइन कतिपय समयमा होइन अलि लामो प्रार्थना गर्दा गाह्रो हुन्थ्यो, अनि त्यतिखेर त 2 घन्टा प्रार्थना गरिपठाएछ, थाहै भएन। गुरुआमाले पनि 2 घन्टा प्रार्थना गर्नु तपाईँले आज भनेर भन्दै थियो है। अनि त्यस्तो हुँदो रहेछ है। मैले पहिला पहिला अरूहरूले भनेको सुन्थेँ, अनि अन्य भाषामा प्रार्थना गर्दा चाहिँ समय गएको थाहा हुँदैन भनेर भन्थे, अनि तर वास्तवमा त्यस्तै नै हुँदो रहेछ प्रियहरू। अनि अन्य भाषा अनि कतिपय ठाउँहरूमा चाहिँ यस्तो प्रकारले बोलिएको छ, किनभने यहाँनिर नै होइन बाइबलको वचन के छ भने अन्य भाषाको वरदानलाई चाहिँ त्यति साह्रो प्रायोरिटी चाहिँ दिएको छैन। किन भन्दाखेरि त्यो समयमा कोरिन्थीको मण्डलीमा चाहिँ अन्य भाषा बोल्नेहरूले के गर्थे भने हामी मात्रै आत्मिकी, अरू मान्छे चाहिँ आत्मिकी छैन भन्ठान्थे। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? आत्माको विभिन्न वरदानहरू छ, विभिन्न वरदानहरू परमेश्वरले दिनुभएको छ। अन्य भाषा मात्र त्यो वरदान होइन है, बुझ्नुभयो? अरू भाषा अरू पनि छ। यहाँ के भनेको छ, अन्य भाषा भन्दाखेरि अन्य भाषाले चाहिँ आफ्नो आत्मिकी जीवनको के गर्छ, सुधार गर्छ। बुझ्दै हुनुहुन्छ? के गर्छ? आफ्नो आत्मिकी जीवनको सुधार गर्छ। त्यही भएर चाहिँ अनि धेरै यो भनौँ न, यो विशेष गरेर आत्माको कुराहरूलाई जोड दिने व्यक्तिहरूले चाहिँ पवित्र आत्माको वरदानमा विशेष गरेर अन्य भाषा चाहिँ पाउनै पर्छ भनेर जोड दिने कारण चाहिँ यो रहेछ। मैले त्यो कुरा चाहिँ बुझेँ। त्यो कुराले चाहिँ के गर्छ भने मेरो आफ्नो आत्मिकी जीवनलाई चाहिँ के गर्छ, सुधार गर्छ। अन्य भाषाले के गर्छ अरे? आफ्नो आत्मिकी जीवन चाहिँ सुधार गर्छ। म आफैलाई चाहिँ परमेश्वरको नजिक लैजान्छ। मलाई परमेश्वरको नजिक जानलाई त्यो वरदानले चाहिँ सहायता गर्ने रहेछ प्रियहरू है। त्यस कारणले गर्दाखेरि त्यो अन्य भाषाको वरदानले चाहिँ हामी आफैलाई परमेश्वरको नजिक लैजान्छ। तर अगमबानीको वरदानले चाहिँ के गर्छ भने अरूलाई सुधार गर्छ है। अगमबानीको वरदान चाहिँ अरूको निम्ति हो, अरूको लागि बोलिन्छ नि त होइन। तपाईँलाई चाहिँ यो कुरा भएको छ, परमेश्वरले चाहिँ यो कुरा भन्दै हुनुहुन्छ, तपाईँको जीवनमा चाहिँ यो समस्या आएको छ, यसको कारण यो हो, तपाईँले चाहिँ यो कुरामा परिवर्तन गर्नुपर्छ भने के गर्छ, अरू व्यक्तिको लागि चाहिँ के गर्छ, सुधारको कुराहरू बोल्छ अगमबानीको वरदानले चाहिँ। त्यही भएर अझै आफ्नो मात्रै सुधार किन खोज्छौ भनेर यहाँनिर पावलले भन्नु खोजेको है। आफ्नो मात्रै सुधार किन खोज्छौ, अरूको पनि सुधार खोज न। त्यस कारणले गर्दाखेरि तिमीहरू अन्य भाषा मात्रै पाएर सन्तुष्ट नहौ, तिमीहरूले चाहिँ के गर, त्योभन्दा पनि ठुलो विशेष गरेर के को, अगमबानीको वरदानको चाह गर। आमेन। अब मेरो चाहना चाहिँ अगमबानीको वरदानको छ। आमेन, हालेलुया।
अब चाहिँ मैले अगमबानीको वरदानको चाह गर्दैछु, अब चाहिँ परमेश्वरले मलाई त्यो अगमबानीहरू दिनुभएको होस्, त्यो कुराहरू देखाउने कुराहरू दिनुभएको होस्, अनि त्यो अगमबानी बोल्न सकौँ भने चाहिँ मेरो चाहना चाहिँ अब अगमबानीको वरदानहरूतिर छ। आमेन। तर यी सबै वरदानहरू भए तापनि यहाँनिर केन्द्रको कुरा चाहिँ के भन्दाखेरि प्रेमलाई चाहिँ के गर, लक्ष्य राख भनेको छ। आमेन। अगमबानीको वरदान पायो, विभिन्न किसिमको वरदान पायो भने आफूले आफूलाई घमण्डी बनाउँछ भनेदेखि चाहिँ त्यो वरदान चाहिँ त्यति मूल्यको हुँदैन प्रियहरू। तर प्रेमलाई चाहिँ सबैभन्दा सर्वश्रेष्ठ ठान भनेको छ। त्यही भएर विशेष गरेर त्यो मण्डलीमा चाहिँ प्रेम नभएको कारणले यो कुराहरू पावलले लेखेको हो कि प्रेम चाहिँ थिएन, वरदानहरू त थियो। किन सुरुको मण्डलीमा विभिन्न किसिमको वरदानहरू परमेश्वरले दिनुभएको थियो, त्यहाँनिर वरदानहरू परिचालन भइराखेको थियो, तर प्रेम थिएन, आपसमा मिलाप थिएन, विभिन्न किसिमको समस्या थियो। त्यस कारणले गर्दाखेरि प्रेमलाई चाहिँ पहिलो स्थानमा राख। त्यही भएर अन्त्यमा के भन्छ, भाषाहरू बरु बितेर जान्छ, सबै कुराहरू टलेर जान्छ, तर प्रेमको चाहिँ के हुँदैन, अन्त्य हुँदैन। त्यो चाहिँ 13 को कुरामा लेखिएको छ है। अनि त्यस कारणले गर्दाखेरि प्रियहरू, अनि हामीले चाहिँ वरदानको उत्कट अभिलाषा राख्नुपर्ने रहेछ। आमेन। वरदानको चाहिँ उत्कट अभिलाषा। अनि मैले यो कुराहरूलाई किन फोकस गर्दैछु त भन्दाखेरि म के चाहन्छु भन्दाखेरि हाम्रो मण्डली चाहिँ मण्डलीमा जतिजना प्रभुका जनहरू आउनुहुन्छ, जतिजनाले प्रभुलाई विश्वास गर्नुभएको छ, अनि उहाँहरूले चाहिँ प्रभुसँग साँच्चै नै प्रभुको नजिक जानु सकेको होस्, प्रभुको उपस्थितिमा जानु सकेको होस्, प्रभुलाई खालि यो के भन्छ कानले सुनेर मनले मात्रै होइन विचार गर्ने होइन, तर स्पिरिचुअली आत्मिकी रूपमा पनि के गरोस् भन्दाखेरि सम्बन्ध गाँसोस्, ताकि हाम्रो विश्वासी जनहरू चाहिँ खालि के भन्दाखेरि बुद्धिका कुराहरूमा होइन, ज्ञानका कुराहरूमा घमण्ड गर्ने मात्रै होइन, तर आत्माका कुराहरूमा बढ्ने विश्वासीहरू हुन सकोस्। आमेन। र सबैजना चाहिँ जतिजना यहाँनिर हामी छौँ त्यो आत्माको शक्तिमा अगाडि बढेर चाहिँ के हुन सकेको होस्, एक दिन स्वर्ग राज्यमा परमेश्वरको महिमामा उठाइ लगिन सकेको होस्। आमेन। किनभने जब हामी आत्माका कुराहरूमा मन लगाउँछौँ नि, अनि संसारको र शरीरको कुराहरूदेखि हामी अलग हुन्छौँ। जब हामी आत्माका कुराहरूमा मन लगाउँछौँ अनि पापमय स्वभावदेखि चाहिँ हामी बाहिर निस्किन्छौँ। आमेन। बुझ्दै हुनुहुन्छ? त्यही भएर हामीले आत्माका कुराहरूलाई खोजी गर्नुपर्छ, आत्माका कुराहरूमा चाहिँ हामीले मन लगाउनुपर्छ। किनभनेदेखि रोमी 8 अध्यायको 5 पदमा यसरी भनेको छ, किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछ, शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछ। आमेन। बुझ्दै हुनुहुन्छ? पापमय स्वभाव अनुसार चल्नेहरूले चाहिँ कहाँ मन लगाउँछ? शरीरको कुराहरूमा मन लगाउँछ, संसारको कुराहरूमा मन लगाउँछ, तर आत्मा अनुसार चल्नेले चाहिँ कहाँ मन लगाउँछ? आत्माका कुराहरूमा मन लगाउँछ, स्वर्गका कुराहरूमा मन लगाउँछ। आमेन। हेर्नुहोस्, मैले त्यो हृदयको फर्मेसनको कुरा पनि त्यहाँनिर सिकाउँदै थिएँ। अनि के छ भन्दाखेरि हृदय चाहिँ के छ, सेन्टरमा छ के, बुझ्दै हुनुहुन्छ? हृदय चाहिँ के छ, भित्र छ, सेन्टरमा छ। अनि हृदयभित्र चाहिँ को हुनुहुन्छ? परमेश्वरको आत्मा बास गर्नुहुन्छ है। अनि त्योभन्दा बाहिर चाहिँ के छ भने मन छ। मनभन्दा बाहिर चाहिँ के छ, शरीर छ। कतिजनाले त्यो चित्र देखाएको भए, मैले यो समय नभएको कारणले गर्दा पावर पोइन्ट चाहिँ बनाउनु पाइनँ होइन। अनि त्योभन्दा बाहिर चाहिँ के छ भने शरीर छ, अनि बिचमा चाहिँ मन छ के, बुझ्दै हुनुहुन्छ? यता आत्मा, यहाँ बिचमा मन, अनि उता चाहिँ के छ, शरीर छ। अब कतापट्टि मन लगाउने? अहिले उदाहरणको लागि यसरी विचार गरौँ है, यता आत्मा, यहाँ चाहिँ मन छ, यता चाहिँ के छ, शरीर छ। बुझ्दै हुनुहुन्छ? शरीरको कुराहरू, यता आत्माको कुराहरू, बिचमा मन, यता शरीरको कुराहरू है। अब मन कता लगाउने, बुझ्दै हुनुहुन्छ? अब यो मनलाई चाहिँ कता लगाउने भन्ने कुराले चाहिँ तपाईँ कस्तो हुने भन्ने कुराको निर्धारण गर्छ। बुझ्दै हुनुहुन्छ? मन चाहिँ बिचमा छ, अब यता लगाउँ कि यता लगाउँ। धेरैचोटि पापमय स्वभाव अनुसार चल्नेहरूले चाहिँ मन कहाँ लाउँदो रहेछ? शरीरको कुराहरूमा लाउँछ। तर आत्मा अनुसार चल्नेले चाहिँ कहाँ लगाउँछ मन? आत्माको कुराहरूमा लगाउँछ होइन, भित्र कुराहरूमा लगाउँछ। अनि यताको कुरा मान्यो भनेदेखि अनि बल्ल यताको कुरा सही हुन्छ। तर यताको कुरा मान्यो भनेदेखि चाहिँ यता चाहिँ गलत हुन्छ। किन भन्दाखेरि नि यहाँ तल लेखेको छ, 7 पदमा चाहिँ लेखेको छ, किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रु हो, परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त कहिल्यै हुन सक्छ भनेको छ। बुझ्नुभयो नि? पापमय स्वभावतिर लागेको मन चाहिँ के हो? परमेश्वरतिरको चाहिँ शत्रुता हो। अब यो संसारमा छौँ हामी, शरीरमा छौँ, शरीरले के के कुराको चाहना गर्छ, गर्छ नि होइन? शरीरले त के के कुरा खोज्छ खोज्छ, शारीरिक अभिलाषाको पछाडि गयो भने संसारको सबै थोक चाहियो भन्छ शरीरले, होइन र? के होइन? के होइन? शरीरले चाहिँ के गर्छ भने हामीलाई बसमा पार्नु थाल्यो भने शरीरले चाहिँ जहिले पनि शरीर अल्छी हुन्छ, शरीरले आराम खोज्छ, शरीरले ऐस खोज्छ, सबै कुरा खोज्छ, हो कि होइन? शरीरले नि खोज्दै खोज्दैन, खोज्छ नि होइन? बुझ्नुहुन्छ? यो शरीरले के भन्छ भने बिहान पनि उठेर प्रार्थना गर्ने बेलामा त थाकेको छ, बाहिर कति जाडो छ, नउठ, त सुतिराख है भन्छ, हो कि होइन? शरीरले चाहिँ त्यसरी भन्छ नि त मनलाई, हो कि होइन? मनलाई त्यस्तो भन्छ है शरीरले है। अहिले त झन् जाडो कति बढेको हो, कति गाह्रो छ बाहिर उठ्नु, होइन? शरीरले त्यो भन्छ, नउठ, सिरक अझै तानेर बसिराख, बिहानको निन्द्रा झन् तँलाई कति मिठो लाग्छ है भन्छ शरीरलाई। शरीरले नि मनलाई फकाउँछ। अनि मनले नि हो त नि भन्यो भनेदेखि त के भयो? गयो शरीरले तान्यो उतातिर, होइन? बुझ्दै हुनुहुन्छ? तर फेरि आत्माले चाहिँ के भन्छ भने उठ, ढिलो भइसक्यो, छिटो उठ, प्रार्थना गर, बाइबल पढ भन्छ फेरि आत्माले चाहिँ, होइन? हो कि होइन? आत्माले चाहिँ त्यसरी तान्छ नि त फेरि है। आत्माले चाहिँ मनलाई उठ उठ, त कति अल्छे भएको, कति सुतेर बसेको, उठ, अब भएन, बिहान भइसक्यो त, होइन? बुझ्दै हुनुहुन्छ? घाम पनि लागेर उज्यालो भइसक्यो त, अब कति बेरसम्म सुतिराख्ने, उठ, उठेर प्रार्थना गर भनेर भन्छ। होइन कि एकछिन के एकछिन शरीरलाई जाडो भएको छ अरे के, बुझ्दै हुनुहुन्छ नि है? शरीरलाई एकछिन न्यानो बनाऊ न, त्यसपछि उठाउँला नि, बुझ्नुहुन्छ? यता चाहिँ हामी थमथमाउँछौँ है। अनि त्यो गऱ्यो भने के हुन्छ? शरीरको कुरा मान्नु थाल्यो भने नि हामी साँच्चै नै पाप स्वभावमा जीवन जिउँछौँ है। शरीरले लोभ गर्छ, लालच गर्छ, विभिन्न कुराहरू गर्छ। यो शरीरले नि संसारको थोकहरूलाई खोज्छ यो शरीरले, होइन र? के कसो? अनि संसारको कुराहरूले चाहिँ शरीरलाई असर पारिरहेको हुन्छ। अनि शरीरले चाहिँ भित्र इन्फर्मेसन दिन्छ आत्मालाई, अनि त्यो मनलाई, अनि मनले फेरि आत्मालाई कन्भिन्स गर्नु खोज्छ कि, अनि आत्मालाई सम्झाउनु खोज्छ। त्यही भएर यतातिरबाट डोरियो भने नि मान्छे सधैँ सधैँ पाप स्वभावमै हुन्छ। तर यतातिर चाहिँ डोरिनुपर्छ, आमेन। यतातिर, अनि त्यसपछि आत्माको कुरालाई मान्नुपर्छ, आत्माले भनेको कुरा सुन्नुपर्छ। अनि आत्माले के भन्छ? उज्यालो भइसक्यो, उठ, अब उठ, उठेर प्रार्थना गर। हो त नि, आत्माले उठ भनेको छ, म उठ्छु, तैँले भनेर हुन्छ भनेर फुत्तै सिरक फालेर जुरुक्कै उठ्यो भने त्यसले के गर्नु सक्छ? केही पनि गर्नु सक्दैन। जे भने त्यही मान्छ, होइन त? के कसो? बिहानै उठेर धारामा लगेर चोपालिदियो भने नि चोप्लिन्छ त्यो त। तर के गर्छ भने मान्छेको त्यो शरीरले नि तँलाई जाडो हुन्छ कि नन के नन भनेर मनलाई चाहिँ त्यसरी शरीरले के गर्छ? बसमा पार्न खोज्छ। तर जब हामी त्यो शारीरिक कुराहरूदेखिबाट बाहिर निस्किन्छौँ, आत्माको कुराहरूमा मन लगाउँछौँ, अनि मात्रै हामी आत्मिकी कुराहरूतिर अगाडि बढ्न सक्छौँ। आमेन। त्यो भएर हामी आत्मिकी हुनपर्छ। आमेन। आत्मिक।